अभिषेक।
खुट्टा उचालेर बस न।
Close. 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 Basanti. Close. भोलि बिहान ओ केटो त्यो हात छोड्दै यस्तै राख। स्ट्रङ बस। क्लोज। भोलि बिहान 6 बजेदेखि दिउँसो 11-12 बजीसम्म अथवा 1-2 बजीसम्म फुर्सद हुने मान्छे चाहिँ बिहान 6-9 बजे म कहाँ आइपुग्नु पर्यो। यहाँदेखि हिँड्दै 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 पुग्छ कोटेश्वोर। बिहानै हिँड्छ, 6-9 बजे हिँड्छ। अनि त्यसपछि त्यहाँ एउटा ताइक्वान्डोको सेमिनार हुन लाग्छ। पापाले चाहिँ पैसा तिर भनेको थियो अस्ति, अब हामीले पैसा 1 रुपियाँ तिर्दैन भनेको थियो। ल पैसा तिर्नु परेन, बच्चाहरूलाई चाहिँ ल्याइदिनु भनेको छ। कोरियन गुरु उता अहिले भर्खर आइपुग्यो होला, अब त्यहाँ एयरपोर्टमा अहिले लिनु गइरहेको छ को को। जो जो त्यहाँ जान मन लागेको छ, तेक्वान्दो उनले कसरी खेलाउँछ के गर्छ भनेर हेर्न मन लागेको छ, अनि त्यो गुरुसँग बसेर यसो एक दुईवटा फोटो खिच्नु मन लागेको छ भने चाहिँ आउनु पर्यो। पैसा खर्च भएन, तर जाँदा हिँडेर जानु पर्यो, आउँदा हिँडेर आउनु पर्यो। खल्तीमा आफूलाई खानको लागि, आफूलाई स्याउनको लागि पैसा आफूले बोक्नु पर्यो। मैले खुवाउन पनि सक्दिनँ, मैले गाडीमा लान पनि सक्दिनँ, ल्याउन पनि सक्दिनँ। मैले सक्ने भने तिमीहरूको गोठालो बनेर यहाँबाट खुर्र लिएर जाने, खुर्र ल्याइदिने काम मात्रै मेरो। जान इच्छुकहरू, जान सक्नेहरू, अब जान नसक्नेहरूको कुरो भएन। पैसा 1 रुपियाँ त्यहाँ तिर्नु परेन, तर बाटामा जाँदाखेरि अब कोटेश्वोर एकैचोटि आइपुग्ने हो भने अभिभावकलाई कोटेश्वोर मलाई जडीबुटीमा ल्याएर छोडिदिनु भन्नु पर्यो, मेरो नम्बर लिएर जानु पर्यो। म त्यहाँ जडीबुटीबाट तिमीहरूलाई अनि ड्रप गर्छु। होइन, मसँगै जाने हो नि, हिँडेर जानु पर्यो। म त हिँडाएर लान्छु, मसँग छैन पैसा। 6 बजे मेरो घरमा आइपुग्नु पर्यो। छुट्टै जाने भए कोटेश्वोर पुग्नु पर्यो, कोटेश्वोर जडीबुटी पुग्नु पर्यो, मेरो नम्बर बोकेर जानु पर्यो। मलाई जडीबुटी पुगेपछि फोन गर्नु पर्यो। 8 बजेदेखि प्रोग्राम सुरु हुन्छ। 8 बजेदेखि 11 बजीसम्म प्रोग्राम सुरु हुन्छ, 3 घन्टाको प्रोग्राम। 3 घन्टा यसो गरेर तिमीहरूलाई कोरियनले खेलाउँछ, उफार्छ, कुदाउँछ। जसरी हामीलाई अहिले सुभाष गुरुले ट्रेनिङ गराउनु भयो, त्यसै गरी कोरियनले तिमीहरूलाई ट्रेनिङ गराउँछ 3 घन्टा। अनि त्यसपछि अब सर्भिस ब्रेक, अब मकोबाट 6 बजी आइपुग्यो भने हामी 8 बजीसम्म त कोटेश्वोर पुगिहाल्छ नि। 2 घन्टा मजाले पुगिहाल्छ, बिस्तारै हिँड्दै हिँड्दै बिहानको मर्निङ वाक।
गुरु
यसको दिमाग अलिक ठिक छैन क्या हो? कुरा बुझ्नुभयो तपाईँहरूले? यो चाहिँ तपाईँहरूको लागि सूचना हो। सूचना जारी गरे।
पठाउनु।
कोरियाबाट कोरियन गुरु ली जोङ्ग आउनु भएको छ। अर्को 11 जना खेलाडी पनि आएको छ। तिमीहरू जस्तो सानो सानो खेलाडी पनि आएको छ है। त्यही कुरा सुनेको मैले है। अनि त्यसपछि गुरुले आफ्नो अभिप्राय भेटेर ल बच्चाहरूलाई चाहिँ राम्रोसँग खेल्ने बच्चाहरूको पैसा परेन, उनीहरूलाई चाहिँ सहभागी हुन्छ भने सहभागिता गराइदिनु पर्यो भन्ने कुरो भएपछि अब त्यही यहाँ गाडी रिजर्भ गर्नु पर्यो, गाडीमा लानु पर्यो, गाडीमा ल्याउनु पर्यो, त्यो अनुसारको पैसा चाहियो। अब कम्तीमा नि जाँदाखेरि 2000, आउँदाखेरि 2000, 4000 रुपियाँ खर्च हुन्छ। अब त्यो 4000 कहाँबाट खर्च गर्नु होइन? अब यहाँ सबैले एक एक सय उठायो भने त पुग्छ, पुग्छ। तर म पैसा उठाउनुवाला छैन। अब आफै त्यहाँ कोटेश्वोर पुगेर मलाई फोन गर्ने हो भने कोटेश्वोर पुग्नु पर्यो। 8 बजे प्रोग्राम स्टार्ट हो, तिमीहरू कम्तीमा 7:45सम्म पुगेर मलाई फोन गर्नु पर्यो, अनि म लिन आउँछु। अब यहाँ लान समस्या, ल्याउन समस्या, खुवाउन समस्या, गाह्रो छ। अब मसँग पैसा छैन यहाँ, किनभने म फ्रीमा गरिरहेको छु। अब तिमीहरूको लागि मैले समय दिन सक्छु, तर पैसा दिन, पैसा लगानी गर्न मलाई गाह्रो छ। पछि गेम आउँदैछ, गेमलाई अब मेडल किन्नु पर्यो, सर्टिफिकेट किन्नु पर्यो, तिमीहरूलाई फेरि खाजा खुवाउनु पर्यो, तिमीहरूलाई पानी खुवाउनु पर्यो। भोलि त्यस्तै पऱ्यो भने कोही घाइते भयो भने हस्पिटल लानु पर्यो, गाह्रो छ। त्यसो गरेर पर्सि कार्यक्रमको लागि पनि मलाई एकदम मुस्किल मुस्किल मुस्किलले कार्यक्रम गर्न लाग्छु पर्सि। अब यो कार्यक्रम लजाने भनेको थियो, अब गुरुले फेरि होइन बच्चाहरूलाई किन छुट्याउने, गुरु आएको बेला भेटाइदिउँ भनेर भेटाउनु खोज्यो। जान इच्छुकहरू है। अप।
आइपुग्नु पर्यो, होइन भने म त गएर बस्नु पर्यो।
सबजना सँगै। 1, 2, 3, 1, 2, 3, 4, 5, 6, 3,
जाने खोइ त गरे कि।
एकछिन टेक्न सकेन फेरि।
जाने।